माछा छ है, यो रेडिमेड माछा यी मिसाको, अनि यो न्युटेला हैन, अनि यो मसरुम उसिनेर, अनि अन्डा, यो मेरो बारीमै माथि छतमा फलेको क्याप्सिकम।
माछा
साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, खाइसकेँ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि सन्चै छौँ। नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग लिएर फेरि तपाईँहरूको सामु आइसकेँ होइन। साथीहरू, गर्मी एकदम प्रचण्ड थियो। हाम्रो श्रीमानश्रीको पास्नीकै लागि यो घाम पर्खेर बसेको थियो जस्तो लाग्दैछ। आज चाहिँ पानी पऱ्यो 2 दिन पछाडि होइन, हो नि, तपाईँहरू सहमत हुनुहुन्छ भने भन्नुहोस् ल। अनि पानी आज आयो 2 दिन पछाडि, यस्तो घाम, यस्तो घाम, यस्तो घाम होइन। अनि एउटा साथीहरू, तपाईँहरू मेरो भिडियो को को हेर्नुहुन्छ, मलाई एउटा सानो सजेसन चाहियो आज चाहिँ। यो हात्ती घिउ दिउँसो बिहान नसकेर अहिले पानी पर्न थालेपछि मैले घिउ बनाउँदैछु, छाली राखेर 2 लिटर दुध राख्छौँ नि त, अनि घिउ टन्न हुन्छ क्या, हेर्नुहुन्छ। यसैलाई म पहिले लाइट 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 लाइटमा बाल्छु, यस्तो राम्रो देखेन। एउटा सजेसन दिनुहोस् ल मलाई। यहाँ हेर्नुहोस् त, यत्रो कराईमा यहाँ हेर्नुहोस् है, नुहाउने घिउ, घिउ पनि मजाले भएन, पग्ल्यो हेर्नु न आमा, सबै पग्लेर। ल आमा आए
अनि त्यतिकै मजा है।
होइन नि, पखाल पुखुल गरेर मजाले बनायो नि। आए आमा क्या डिस्कोमा हुनुहुन्छ हौ, लुगा गर्मीले नलगाइ बस्नु जस्तो भएको छ गर्मीले। अनि साथीहरू, मेरो यो अनुहारलाई नि यहाँ हेर्नु न, यता यता पोतोहरू जस्तो पिगमेन्टेसनहरू आएको छ कि, प्लिज मलाई एउटा राम्रो डक्टर, स्किन डक्टरलाई रिकमेन्ड गरिदिनुहोस् त, कहाँनिर जाँदा ठिक हुन्छ। मलाई यी पूर्व है इटरीको हाम्रो, म इटरी सन्ची जान सक्छु, विराटनगर इटरी होइन, दमकमा मैले देखाइसकेको, दमक बाहेक म इटरी जान खोज्दैछु। मलाई प्लिज सजेस्ट गर्नुहोस् ल, को को हुनुहुन्छ मेरो भिडियो हेर्ने, सजेस्ट गर्नुहोस्। म स्किन डक्टरलाई देखाउने। अब चाहिँ मैले देखाइसकेँ, पार्लर पनि देखाएँ, सबैतिर देखाएँ होइन। म अब चाहिँ स्किन डक्टरलाई देखाउने। स्किन डक्टर पनि मैले विराट नर्सिङ होममा पनि देखाएको सुरुमा चाहिँ, त्यहाँ पनि खासै ऊ भएन। अनि यति म अब चारकोल ट्रिटमेन्टहरू के के हुन्छ नि हो त्यही गर्नु पऱ्यो क्या। म क्रिमहरू लाउँदिनँ किनभने मेरो अनुहारमा पसिना अत्याधिक आउँछ क्या, धेरै पसिना आउँछ, मेरो क्रिमहरू एउटै पनि रहँदैन। अनि हेर्नु न कस्तो हुन्छ यो डार्क सर्कलहरू छ होइन, अनुहार यस्तो छ, पिगमेन्टेसनहरू छ। अलिक नजिकबाट देखाइदिन्छु ल, ल भन्नुहोस् ल, सजेस्ट गर्नुहोस् ल। म अब यो घिउ यहाँनिर अलिकति रलपल छ कि यहाँ मिक्सचरमा पिसेको गरेको, यो पनि हालिसकेर भेट गर्छु। हस्, पर्खिनुहोस् है, टाढा नजानुहोस् नि, आइहाल्छु म। बेला अनि मेरो यो बेलाको बिजोग छ साथीहरू, प्रेग्नेन्ट छ यसपालि। यहाँ हेर्नु न, यो भुँडी यत्रो यत्रो भएको छ। आमा म हेर यो बाफ, यसलाई दिनमा 3 चोटि पानीमा चोबल्दै निकाल्दै गर्नुपर्छ। अहिले यस्तो गर्मी मान्दैछ बिचरा, जेलाई पनि गाह्रो हौ यो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ, गाह्रो प्रेग्नेन्ट हुँदाखेरि होइन। यसलाई अहिले यहाँ हेर्नु न, भर्खर अहिले चोबलेर निकाल्दिएको, यति गर्मी मान्छ। अनि कतिवटा ब्याउने हो, मेरो साथीहरूले पनि मागिराखेको हुन्छ होइन। अनि यसलाई अहिले स्याहार्न मैले भ्याएको छुइनँ, खाना मात्रै दिइराखेको छु है। आहाहा, हेर्नुहोस् हावा, यस्तो राम्रो हावा आउँदैछ। अनि प्लिज मैले यो विशेष गरेर मेरो साथीहरूलाई यो कमेन्ट गर्नु, मेरो प्लिज मेरो स्किनको लागि भनिदिनु है। अनि टक्क यहाँ चाहिँ हावा यस्तो दामी आइरहेको छ। ल आज चाहिँ यस्तो राम्रो मौसम देखिरहेको छ, पानी पर्दा यतिको मजा आउँछ, ट्याक्क चिसो आनन्द भइरहेछ। त्यो टाउको दुखेर नि अरूभन्दा पनि मलाई यस्तो टाउको दुखिरहेछ यो गर्मीले गर्दा, टाउको दुखेर तपाईँहरूलाई के के भयो भन्नुहोस् ल। कपाल सब काटिदिनु जस्तो भइसक्यो, यो कपाल पनि पाल्न मलाई झ्याउ लागिसक्यो गर्मी भएपछि नि, म गर्मी खप्नै सक्दिनँ के, बरु जाडै मजा है साथीहरू। अनि अब मेरो बेला लगभग अब 24-25 दिनमा त ब्याउँछ, एक महिना त भयो। अब फेरि यसपालि दुईवटा कुकुरलाई ब्रिड लागेको छ, हेरौँ के के ब्याउने हो थाहा छैन।
ल साथीहरू, अब एकछिनमा अहिले भेट गरौँ ल फेरि। घिउ बन्न पनि थोरै समय लागेन होइन, तर राम्रो आफ्नो आफ्नो हातले बनाएको घिउ राम्रो हुन्छ नि त। अनि यो बन्दैछ। अनि अर्को कुरा के भने झन्डै आज त 1 केजी नै आउँछ होला, हर्लिक्सको एक बट्टै आउँछ होला। अनि उहाँको खुवाइ चाहिँ जे होस् खतरै छ क्या। बुढा के खानुभएको?
दही चिउरा खोला।
दही चिउरा कोला। आम्मामामामा आम्मामामामामा। ल साथीहरू कमेन्ट गर्नुहोस् ल, के को मुकब्याङ गरौँ बुढा र म। अब
दही चिउराको।
लु भयो, दही चिउरा चाहिँ म खाँदिनँ, दही चिउरा कोला मलाई मन पर्दैन होइन, भन्न त अब मन पर्दैन होइन, खान त खान्छु तर त्यस्तो वाउ चाहिँ लाग्दैन मलाई। म पानीको मुकब्याङ गर्छु। उहाँको चाहिँ एकदम फेभरेट।
पानी होइन, अहिले त आइसको मुकबाङ गर्नुपर्ने कन्डिसन आइसक्यो।
ल छोरीलाई हेलो हाई। लु अब हामी एकछिन चोक जान आँट्दैछौँ, सब्जीहरू के के छ हेरेर आउने।
खानु भएन होला।
के आमा? ल हामी आइपुग्यौँ माथि, अब भोक लागेछ। अब के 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 बनाएर खाने हो। टाउको दुखेको छ साथीहरू, यस्तो टाउको दुखेको छ, त्यो भित्र लगेर राख्नु,
अब यस्तो शीतल हात पछाडि बस शीतलमा
कताभित्र
यसो गरेर यसरी बस्ने बेला भएको छ यसरी।
कसम कुलर जस्तै आयो।
अँ तर
मलाई भित्र हाल्नु न।
शीतल के चिसोमा यहाँ बाहिर बाहिरै कति आइरहेछ ऊ अब चाहिँ शीतल छ।
ए यसलाई गर्मी भएको हेर्नु नि, यसलाई गर्मी भएको है
मम्मी 24 आवर्स इन फ्रिज गर्ने, टर्न अफ गरेर।
गर्नुपर्छ होला हौ साथीहरू, 24 our in fridge गर्नुपर्छ होला। मेरो घिउ पनि रेडी भइसक्यो। अघि यसको गन्ध सुँघ्न नसकेर म टाउको दुखेर तल भएको आमालाई जिम्मा दिएर त्यस्तो साह्रो भएको थियो होइन। छोरी अन्डा उसिन्नु। हेर्नु है साथीहरू, अब यो 2 लिटर दुध ल्याउँदाखेरि होइन हामीले यो छाली खाएको भए त्यत्तिकै शरीरमा खाएर सकिन्थ्यो नि त होइन, शरीरमै जान्थ्यो यो छाली। अब यो छाली काट्दै मैले राखेँ, छाली काट्दै राखेँ, छाली काटेर राखेर यो चाहिँ हप्ता 10 दिनै झन्डै भयो होला फ्रिजमा राख्दाखेरि यतिको हुन्छ नि त। अब यो नकाटी राखेको भए हाम्रो शरीरमा जान्थ्यो, अटोमेटिक जान्थ्यो, अनि अब शरीरलाई पनि हानि गर्थ्यो। यसरी छाली काटेर राख्दाखेरि चाहिँ हेर्नुहोस् त घिउ पनि यति मजाले भयो, दुध किन्दाखेरि घिउ पनि भयो है, यस्तो मजाले हुन्छ। अनि म चाहिँ प्राय प्राय यसरी नै राख्ने गरेको छु। अनि राम्रो आफ्नो स्वास्थ्यकर घिउ पनि भयो, घरमा होममेड घिउ होइन।
झनै भरिएछ हौ,
हजुर मजाले खरिएछ।
झनै भरिएछ,
ए अँ यत्रो भाँडामा यो झन्डै आधी लिटर नि आमा, आधी कुरो आयो, आधी केजी आयो नि हेर्नु त यी झन्डै।
खादिएको छ। खादी
अनि 15 दिन भएको छैन नि आमा अझै।
खोइ कोनि अब यसपालि चाहिँ गरौँ है,
अँ यसपालि चाहिँ अब ठ्याक्कै आमाले डेट राखेर गरौँ भन्दै हुन्छ। अनि अब यो यति किन्दाखेरि पनि झन्डै कति 1500 पर्छ यतिलाई
कोही कति पर्छ।
आधी केजीले भन्नुहोस् ल, किनेर खाएको छैनौँ होइन। अब 1 केजी घिउ किन्दाखेरि चाहिँ नौनी घिउ किन्दाखेरि चाहिँ 800 750 कति पर्छ, 700 रुपियाँ केजी पर्छ जस्तो लाग्छ आधी केजीको लागि। कति हो म त बिर्सी पनि सकेछु जी।
आधी केजीलाई थियो होला।
आधी केजीको प्याकेटलाई 700 रुपियाँ पर्छ, 650 रुपियाँ पर्छ, हेरी हेरी हुन्छ। अब फेरि मलाई पनि पिनास छ, मेरो सासु आमालाई पनि पिनास छ र हामी चाहिँ भैँसीको दुध खान्छौँ होइन। अनि अब गाईको सुट गर्दैन हामीलाई चाहिँ, जिउलाई सुटेबल हुँदैन। ल हेर्नुहोस् है, मेरो घर आउनु भने ताजा घिउ पनि खान दिन्छु है म। ल अनि अब हामी चाहिँ यहाँनिर अहिले अब यहाँ अन्डा उसिन्नलाई रेडी गरेँ, बेलालाई एउटा होइन, बेलालाई पुरा गर्मी भइरहेको छ। यहाँ हेर्नु न यस्तो यसको बिजोग यस्तो छ। म कसरी अब यो 15-20 दिन कटाउनु। बेला लुट आइज आइज आइज, हेर्नु है अब यसले आइज लु आइज नानी आइज, अझै 15-20 दिन।
अझै बनाउने
यहाँ हेर्नु है, यहाँ हेर्नु है, लु आइज आइज नानी आइज, थापी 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 आइज यहाँ थापी, छिटो थापी आइज, यहाँ हेर्नु है यहाँ लु थापी थापी थापी, यहाँ हेर्नु न यसले गर्मी भएर आइज आइज यहाँ आइज आइज बाबा आइज, लु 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 जा। अनि दिनमा यसरी 3-4 चोटि यसरी थापिँदाखेरि चिसो लाग्छ भनेर मलाई डर लागिसक्यो होइन। बेलाको पनि बिजोग भइसक्यो, माया लागिसक्यो मलाई यसपालि, चिसो लाग्छ। अब सानो जातको यो यसरी थापेर थापै गर्छ बिचरा। दिनमा 3 खेप कति हौ, घ्यारा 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 हुन्छ। ल आऊ आऊ नानी, यता आऊ। यहाँ सन्च मान्छ बिचरा। भयो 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 भयो, शीतल भयो। लु ल यस्तै छ अब हाम्रो अपडेट होइन। अब चाउचाउ खाने आज चाहिँ। अनि यहाँ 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 हो त्यहाँ हो त्यहाँ उसको पौली मैले यहीँ राखिदिएको छु, उठाउँदै गर्दै गर्ने भएर अब के गर्ने, मायै हो सबैभन्दा ठुलो कुरो होइन। यहाँ यहाँ लडीबडी गर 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 गर, लडीबडी गर, लडीबडी गर। हेर्नु नि यहाँ खरक हरक हरक भयो भयो भयो, कस्तो तातेको छ। खुसीमा आएको उसले, हेर्नु नि यहाँ खुसीमा आएको। ल साथीहरू अब म सबै थोक रेडी गर्छु अनि टेबलमा भेट हुन्छ ल अब हाम्रो एकैचोटि। आउने यही खाएको यही खाने,
कत्रो सुपी भएछ।
म खान्छु यस्तो सुपी चाहिँ। अनि
थोरै चाहिँ हालिदिनु न मलाई।
जहिले यस्तो त भन्छु, छोरीलाई यतिको सुपी त चाहिन्छ चाहिन्छ, मलाई थाहा छ नि त, केटाकेटीले धेरै खानु हुँदैन।
भयो। यो पनि हालौँ न,
अँ लिएर जाऊ न, ए लिएर आऊ न, उ त्यो अर्को पनि ल्याऊ, ल्याउ त यता।
पिरो हुँदैन होला I guess. ओके, हाम्रो डिनर यस्तै छ। आज चिट डे होइन, जहिले चिट डे नै हुन्छ हाम्रो।
जहिले चिड्डे मेरो एउटा फोटो खिचिदिनु
हल्का इङ्ग्लिस एक्सेन्ट गरिदिएको पर्खिनु है।
उता
चपस्टिक ल्याऊ, chopstick guys, chopstick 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 chopstick. आमा चाहिँ मस्तले पुरानो हेरिदिन्छ। सो ओके, पर्खिनु।
साथीहरू चाउचाउसँगै यहाँ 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 ल्याउ त। यहाँ चाहिँ यो मसिनो मसिनो माछा छ है, यो रेडिमेड माछा, यी मिसाको।
माछा पनि।
अनि यो न्युटेला होइन, अनि यो मसरुम उसिनेर, अनि अन्डा, यो मेरो बारीमै माथि छतमा फलेको क्याप्सिकम दामी।
ओके, रिभ्यू ल, रिभ्यू।
अनि गर्मीले चाहिँ यो गर्मीले चाहिँ दिमाग खराब हुने गरी छ, र पनि खाइदिन्छु म त, खाइदिन्छु खाइदिन्छु, यस्तो गर्मी होस् कि जेसुकै होस्,
ल 3 2 1 गो। पानी आयो। पिरो लागेको छ,
यतिको ठिकै हुन्छ। धेरै गर्मीमा नखाम ल, नखाने ल साथीहरू गर्मीमा।
भरे पखाला लाग्छ। ओके, तपाईँहरू पनि किनेर खानु होला।
ल साथीहरू चाउचाउ खाएको देखाउनु नमिल्ने होइन, तैपनि आज चाहिँ खायौँ हामीले होइन। आज हाम्रो चिट डे थियो। अनि भिडियो के कस्तो लाग्यो, हामीले यो मुकब्याङ गर्ने भने चाहिँ गरिनौँ। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, यस्तै छ दिनचर्या। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो भिडियोलाई बब्बाल माया गरिदिन नछोड्नु होला, माया गरिदिइराखेको हुन्छ भन्दै गुड नाइट। छोरी तिमी पनि गुड नाइट गरिदेऊ।
गुड नाइट साथीहरू। अनि यस्तो छ पसिना आएर होइन, अनि यस्तै हो गर्मीको बेला होइन। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।